भाषाको विवाद खोक्रो बिबाद हो। मान्छेको पहिलो अधिकार आफ्नो मातृभाषामा पढ्न र लेख्न पाउनु हो। आफ्नो मातृभाषामा पढ्न र लेख्न पाए विद्यार्थीको बौद्धिक क्षमताको विकास द्रुत गतिमा हुन्छ भन्ने कुरा थुप्रै शैक्षिक अनुसन्धानबाट प्रमाणित भएको छ। नेपालमा देशभरका बालबालिकालाई मातृभाषामा पढ्न पाउने सहुलियत पुर्याउनु स्थानीय सरकारको कर्तव्य हो। कलिला बालबालिकासँग एकै पटकमा 4-5 भाषा सिक्ने क्षमता हुन्छ। मातृभाषा बाहेक संस्कृत र अङ्ग्रेजी भाषा पनि अनिवार्य सिकाउन सके झन राम्रो। तर यो निर्णय अधिकार स्थानीय सरकारको हुनुपर्छ। संस्कृत भाषा नेपालमा बोलिने सबै भाषाको मुहान हो। संस्कृत जान्नेले नेपाल र दक्षिण एसियामा बोलिने मुख्य मुख्य भाषा सजिलै सिक्न सक्छन्। भाषा जति जान्यो उति राम्रो। हिन्दी जाने इन्डियामा काम गर्न सजिलो हुन्छ, चाइनिज जाने चाइनामा, अङ्ग्रेजी जाने संसारमा जहाँ गएर पनि बाँच्न सकिन्छ। त्यसैले सबैले नेपाली नै पढ्नुपर्छ र नेपाली नजाने नेपालको राष्ट्रियता नै खतरामा पर्छ भन्नु ठुलो मूर्ख्याइ हो। जब देशवासीले आफ्नो खुसीले आफ्नो बोलचाली र सरकारी कामकाजको भाषा रोज्न पाउँछन् तब उनीहरूले देशको माया झन बढी गर्छन्। जुन देशमा आफ्नो मातृभाषाको कदर हुन्न त्यो देशको के माया? आफ्नो भाषा र संस्कृतिले सम्मान नपाए मान्छे विखण्डनवादी बन्छन्। उदाहरण स्वरूप विकसित देशहरूले यो कुरा बुझिसकेका छन्। अमेरिकामा बच्चाहरूलाई स्पेनिस सिक्ने स्वतन्त्रता दिइन्छ, किनभने स्पेनिस मातृभाषा हुनेहरू थुप्रै छन् अमेरिकामा। क्यानाडामा अझै फ्रेन्च र अङ्ग्रेजी भाषा पढाइन्छ। स्विजरल्यान्डमा जर्मन, फ्रेन्च र इटालियन सबै भाषामा पढाइ हुन्छ। देशको भाषा र संस्कृति भनेको मलजल गरेर जोगाउने कुरा हो, नाश गर्ने होइन। नेपालीले हिन्दी बोल्न सक्नु राम्रो कुरा हो। हिन्दी बोल्दैमा हामी इन्डियन हुँदैनौँ। खोइ त अङ्ग्रेजी बोलेर ब्रिटिस र अमेरिकन भएको त। ल उसले नेपाली बोलेन भनेर बेकारको कुरामा बहस गरेर थोत्रो र खोक्रो राष्ट्रियवादको नारा ठोकेर हामी सभ्य मुलुक बन्न सक्दैनौँ। सभ्य बन्ने हो भने भाषाको बहस बन्द गरौँ। जसलाई जे भाषा सिक्न मन छ सिक्न दियौँ। सभ्यताको पहिलो च्याप्टर नै एकले अर्काको भाषा, संस्कृति र धर्मको सम्मान गर्नु हो। सबैलाई नेपाली घोकाएर मात्र देशमाथि पुग्दैन। विविधता नै एकताको प्रतीक हो। जहाँ अनेक थरीका मान्छे मिलेर बस्छन् त्यही देश विकसित हुन्छ। अन्त किन हेर्नु, अमेरिका हेरे भइहाल्यो नि।
हाम्रो पार्टी।
हाम्रो पार्टी राम्रो पार्टी आयो जीवन साथी। हाम्रो पार्टी राम्रो पार्टी आयो जीवन साथी। यो देशलाई मिलिजुली लगाउ माथि माथि। यो देशलाई मिलिजुली लगाउ माथि।